अहिले म एक्लै छु के।
अन्त बोयफ्रेन्डहरू छैन?
त्यस्तो बोयफ्रेन्ड सोयफ्रेन्ड हुन्न मेरो। डाइरेक्ट बिहा हुन्छ। बिहा भएपछि ल्वात्तै छोराछोरी हुन्छ। अनि छोडेपछि ल्वात्तै डिभोर्स गर्ने हो, अनि हिँडिदिने हो, एक्लै बस्ने हो। त्यस्तो लभ पार्ने, डेटिङ जाने मेरो चलनै छैन।
खालि नानी जन्माउने इच्छा छ?
हुँ?
नानी जन्माउने इच्छा कि कस्तो?
अब बिहा गरेर अब चाहिँ पर्मानेन्टली बिहा गर्नु पर्यो। अनि त्यसपछि बिहा गरेर जुन मान्छेसित अब बिहा गर्छु, चाहे तपाईँ हुनुहुन्छ, चाहे ABCD जो पनि हुन्छ, त्यसैसित बिहा गर्ने, त्यसैसित जिन्दगी कटाउने, तिनवटा बच्चा जन्माउने।
अँ। अँ।
पहिला दुईवटा बच्चा पहिला जन्माउने, अनि एउटा बच्चा फेरि 2-3 वर्षपछि जन्माउने। अनि ट्याक्कै यो पेटलाई फेरि सर्जरी गरेर सेम फेरि पहिलाको जस्तै बनाउने, अनि टक्क बस्ने हो।
अन्त एकपल्ट एकै तालमा दुईटा नानी हुन्छ?
हुन्छ, आइभिएफबाट।
के कसरी हुन्छ?
त्यो आइभिएफमा डाक्टरले गराइदिन्छ, कसरी गराउँछ त्यसैले थाहा होला। त्यहाँ युट्युबमा हेर्नु न।
आइभिएफमा?
पैसा लाग्छ, 15-16 लाख हाल्नुहुन्छ त अनि।
उम्,
तपाईँसँग कुल सम्पत्ति कति छ त ल भन्नुहोस् त।
उम्।
म त अलि धनी मान्छे नै चाहिन्छ क्या मलाई चाहिँ।
मेरो त 1600 करोड।
हुँ?
1600 करोड छ।
1600 करोड?
16 करोड हो।
16 करोड?
उम्।
ए, म त 1600 करोड भनेर त धन्नै ढलिनँ यार।
होइन, 16 करोड, 16 करोड हो। अन्त सर्जरी गरेको, अपरेसन गरेको होला नि त तिमीले।
मैले त्यत्तिकै भनेको कि तपाईँले पत्याउनु भयो फेरि म चार ठाउँ बिहा गरेछु भनेको।
के चाहिँ?
मैले त त्यत्तिकै त हजुरलाई के हो के भन्नुहुन्छ भनेर पो भने। म त कन्या केटी हो, कहाँबाट बिहा गरेँ हुम्ला।
अन्त तिनवटा भने त अन्त बिहा गरेको भनिरहेको छ तिमी आफै।
त्यही पत्याउनु भयो भने के।
पत्याएँ।
अनि कस्तो ती चार ठाउँ बिहा गरेकीलाई पनि बिहा गर्छु भनेर कसिने तपाईँ त।
तर्सिने होइन हो, अब त्यो त स्वाभाविक कुरा हो नि।
नाइ नाइ, मतलब बिहा गर्छु भनेर तपाईँ त रेडी हुनुभयो त के म भने के।
केटी रेडी हुँदा चाहिँ के हुन्छ त? रेडी के त्यस्तो केटीहरू चाहिँ बिहा गर्नु हुँदैन नि।
मान्छेले त्यस्तो केटीलाई बिहा गर्नुहुन्न भन्ने सोच हुन्छ नि, त्यही चेक गर्नलाई मैले त्यो भने हुँ के।
के त्यस्तो केटीहरू बिहा गर्छ है मान्छेले, किन गर्दैन?
अनुहार राम्री भएपछि बेस्यालाई पनि बिहा गर्ने छन् गर्न त।
अनुहार राम्री होइन नि, सबभन्दा ठुलो कुरा मन मिल्नु पर्यो होइन। अन्त दुईजना राम्रो हुनु पर्यो, त्यति भयो त। त्यो त अब यस्तो नि, सबभन्दा ठुलो कुरा माया ममता हुनु पर्यो नि।
अँ, मैले कतिपय मान्छेलाई देखेको थिएँ, म मुम्बई गएको बेला पनि त्यहाँ दायाँ बायाँ मैले सुनेको थिएँ कि बेचेको केटीलाई त्यहाँ जाँदा जाँदा लभ परेर बिहा गरेको घटनाहरू मैले मेरो प्रत्यक्ष आँखाले देखाएको छु क्या।
अँ। अँ।
तर मान्छे राम्री हुनुपर्छ। दिल दिल लगी गधी पे परी क्या चिज है भन्ने यो साँच्चीकै त्यो मान्छेले त्यो उखान दिल लगी गधी पे परी क्या चिज है भन्ने त्यो उखान त साँच्चीकै त्यो मान्छेले मिलाएरै गरेको जस्तो लाग्यो के।
अँ। अँ। अन्त